है।
नमस्कार, म चाहिँ यो न्युयोर्कमा रहेको ओम मेगा स्टुडियोमा आइपुगेको छु र यहाँ हाम्रो वरिष्ठ रेकर्डिस्ट, त्यसै गरी सङ्गीतकार, गायक, त्यसै गरी डाइरेक्टर, हाम्रो बहुप्रतिभाका धनी हाम्रो दाइ ओम कर्मचारीज्यू हुनुहुन्छ।
नमस्ते।
र यता एउटा नयाँ काम भइरहेको छ र यहाँ वरिष्ठ गायिका आदरणीय दिदी सपना श्रीज्यूलाई पनि देखिराखेको छु। र हाम्रो उता हुनुहुन्छ हाम्रो युवा गायक प्रेम सेन्चुरी पनि हुनुहुन्छ, यता आदरणीय दिदी वरिष्ठ गायिका सृजना लामाज्यू पनि हुनुहुन्छ।
नमस्ते।
यो स्टुडियोमा यो के काम भइरहेको छ अलिकति गीत म ओएस नेपाल यो अनलाइनको यो पेजबाट हजुरहरूलाई म सुनाउन चाहन्छु थोरै।
म आत्तिएको बेला, म मातिएको बेला, म आत्तिएको बेला, म मातिएको बेला, मैले त बास मागे, तिमीले त रातै माग्यौ। म आत्तिएको बेला, म मातिएको बेला। ती आँखाहरूमा उज्यालो खोजेको थिएँ, एकैछिनमै उजाडिदियो। ती आँखाहरूमा उज्यालो खोजेको थिएँ, एकैछिनमै उजाडिदियो। मैले त बास मागे, तिमीले त रातै माग्यौ। म दुखेको बेला, म रोएको बेला, मैले त खुसी मागे, तिमीले त सर्वस्व मार्यौ। म आत्तिएको बेला, म मातिएको बेला।
यो गीत हजुरहरूलाई कस्तो लाग्यो? यो गीतको बारेमा दिदी सपना श्रीज्यूले थोरै केही बोलिदिनु होला यो पेज ओएस नेपालमा हेरेर बस्नुहुने सबै दर्शकको लागि।
सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते र आउँदै गरेको शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो गीतको बारेमा भन्नुपर्दा यो लेख्नु भएको छ राखी गौचनले, सङ्गीतकार यम बरालको हो। र यो गीत मैले अलि धेरै पछि गाएकी हुँ र यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा साह्रै नै खुसी लागेको छ र यहाँहरूलाई मनपर्नेछ भन्ने विश्वास पनि लिएकी छु।
धन्यवाद दिदी। हाम्रो ओम दाईलाई कस्तो लाग्यो यो गीत?
यो गीतको एक शब्दमा बोल्दा एकदम मन छुने गीत छ।
एकदमै।
अब चाहिँ एउटा फेरि एकचोटि सपनाश्रीको आवाजमा हामीले यो दमदार गीत चाहिँ दर्शकहरूमाझ राख्ने मौका पाएका छौँ। हेरौँ कस्तो प्रतिक्रिया आउँछ। तर मलाई चाहिँ एकदम राम्रो लाग्छ।
र यो रेकर्डिङको क्रममा हामी यो दिदीको रेकर्डिङको बेला ठ्याक्कै आइपुगेको बेला हाम्रो प्रेम सेन्चुरी हुनुहुन्छ युवा गायक, तपाईँलाई कस्तो लाग्यो गीत?
नमस्ते। नमस्ते। दीपावलीको सबैलाई शुभकामना दिन चाहन्छु।
धेरै समयपछि दिदीको गीत सुन्न पाइयो। नेपालमा पनि यसो सुनेको, अब लाइभ अमेरिकामै न्युयोर्कको हाम्रो वरिष्ठ रेकर्डिङ दाइ कै स्टुडियोमा चाहिँ आएर फेरि एकचोटि दिदीको सुन्न पाइयो, धेरै खुसी लागेको छ। किन बच्चापनमा हामीले सुनेका थियौँ दिदीको गीत, अहिले ठुलो भएर आएपछि दिदी सँगसँगै त्यो दिदीकै आवाज सुन्न मौका मिलेको छ, खुसी लागेको छ। एउटा नेपालीहरूलाई सबैलाई शब्दहरू धेरै राम्रा छन्, त्यसको अझ दिदीको स्वरमा सजिएको गीतहरू धेरै राम्रा हुन्छन् र धेरै राम्रो छ यो गीत, सबैको मन छुने छ।
अब यता हाम्रो आदरणीय दिदी सिर्जना लामाज्यू, दिदी पनि एकदम पुरानो गायिका हुनुहुन्छ र दिदीको आफ्नै गीतहरू पनि छन् र आज चाहिँ यो गीत कस्तो लाग्यो दिदी?
गीतको त सीमै नगरौँ। आफ्टर लङ टाइम मेरो साथीको नयाँ यो गीत सुन्न पाउँदाखेरि एकदमै एकदमै एकदम खुसी लागेको छ। यो गीत हजुरहरूले पनि मन पराउनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। यो गीतले मेरो साथीलाई अझ पनि नयाँ नयाँ गीतहरू गाउने जोस जाँगर र नयाँ नयाँ गीतहरू गाउने मौका पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र प्रत्येक मेरा सम्पूर्ण नेपालमा स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारो साथीहरूलाई दीपावलीको शुभकामना भन्न चाहन्छु। Thank you so much.
हजुर, हजुर सबैलाई धन्यवाद र फेरि पनि यस्तै नयाँ गीतहरूको साथमा म ओएस नेपाल मार्फत आउनेछु र आजको लागि हजुरहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु।